कार्यक्रम राख्नुभएको थियो अघि आज बाल दिवसको दिन र के कस्ता कार्यक्रम रहेको थियो अलिकति विस्तार जानकारी गर्नुहोस्।
हजुर, नमस्ते। मेरो नाम विद्या तामाङ, अनुज्ञालय दार्जिलिङ डायसेस सोसल सर्भिस सोसाइटीबाट म as a child protection officer अनि हाम्रो Pravesh Gurung child protection worker. आज स्पेसली चिल्ड्रेन्स डेको उपलक्ष्यमा चाहिँ हामीले एउटा सानो वर्कसप राखेको है। त्यो वर्कसप चाहिँ specially with media personnel, child rights and प्रोटेक्सनमा तपाईँहरूको रोल एज अ मिडिया है धेरै ठुलो रोल हुन्छ। अनि त्यो रोलमा चाहिँ कतिवटा लिगालिटिज पनि जान्नुपर्ने हुन्छ है। अनि त्यो लिगालिटिजको बारेमा चाहिँ तपाईँहरूले जुन चाहिँ जर्नलिजम गर्नु भइरहेको छ त्यसलाई चाहिँ इन्हान्स गर्नको लागि तपाईँहरू अलरेडी राम्रो काम गरिरहनु भएको छ, तर त्यसमा कोही बेला त्यो लिगालिटिज अलिकति मिस हुन्छ है। अनि त्यो नहुनुको लागि चाहिँ तपाईँहरूको as a media person child प्रोटेक्सनमा चाहिँ कति ठुलो तपाईँहरूको योगदान है अनि तपाईँहरूको हात हुन्छ, त्यसलाई चाहिँ अझै बेटर होस् भन्ने हेतुले हामीले आजको यो एउटा वर्कसप राखेका हौँ। स्पेसली डिपार्टमेन्टबाट डिस्ट्रिक्टबाट चाहिँ दालसा सेक्रेटरी म्याम है, अनि मिस्टर रिवाज राई पोक्सो पिपी है उहाँ, अनि सिनियर जर्नलिस्ट मिस्टर अमिताभ ब्यानर्जी
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
चाहिँ उहाँ आज हाम्रो रिसोर्स पर्सन हुनुहुन्थ्यो। अनि उहाँहरूले आफ्नो आफ्नो फिल्डमा नानीहरूसँग लिएर काम गर्दाखेरि आफ्नो जिम्मेवारी, जस्तो एज अ जर्नलिस्ट उहाँको कतिसम्मको जिम्मेवारी हुन्छ, अनि पिपीद्वारा चाहिँ कानुनी दाउपेचमा नानीहरूसँग काम गर्दा के गर्नुपर्ने है, स्पेसली पोक्सो केसेसमा भल्नरेबल नानीहरूसँग गर्दा लिगल्ली रिपोर्टिङ गर्दा चाहिँ कतिसम्म उहाँहरूले गर्नुपर्ने भन्ने कुराको लागि चाहिँ आज यो वर्कसप राखिएको।
अनि आजको यो कार्यक्रममा कति मतलब जर्नलिस्टहरू कति आए, नानीहरू कति आए, यस्तो
दुःखको कुरा है, सबै हामीले निम्ताएका जर्नलिस्टहरू आउनु भएन। उहाँहरूसँग हामीले एक महिना अगाडिदेखि नै प्लान गरेर चाहिँ उहाँहरूसँग बात गरेर हामी सबै क्षेत्रको दार्जिलिङभरिको जर्नलिस्टहरूसँग चाहिँ राखेको थियौँ, तर सबैजना उपस्थित हुनु भएन। तर जतिजना आइदिनु भएको छ उहाँहरूले चाहिँ यो पुरा वर्कसपलाई अटेन्ड गरेर अनि उहाँहरूले आफ्नो क्वेसन्सहरू पनि है क्वेरिजहरूको पुरा एन्सर दिएर जानुहुँदैछ।
पछि अब यो बाल जो चाहिँ शोषणहरू छ है, यो कतिवटा यसमा अनुगालयले चाहिँ कसरी काम गर्छ?
हजुर, अनुज्ञालयले यो चाइल्ड राइट्स भनेर हाम्रो सुरक्षित शैशव भन्ने एउटा प्रोजेक्टै छ। हुन त अनुज्ञालयमा अरू अरू प्रोजेक्ट पनि छ है, जस्तै लाइभलीहुडमा छ हाम्रो, अर्ग्यानिक फार्मिङको कुरा गर्छौँ, डिजास्टर म्यानेजमेन्टको कुरा प्रोजेक्टहरू छ। तर चाइल्ड राइट्समा चाहिँ हाम्रो एउटा सुरक्षित शैशव भनेर प्रोजेक्ट छ है, फन्डेड बाई जर्मन गभर्मेन्ट। अनि यसले चाहिँ यो प्रोजेक्टले हामीले स्पेसली दुईवटा डिस्ट्रिक्टमा, दार्जिलिङ अनि कालेबुङको डिस्ट्रिक्टमा तिनवटा ब्लकमा अनि कतिवटा पञ्चायत, ग्राम पञ्चायतहरूलाई चाहिँ डाइरेक्टली हामी काम गरिरहेको छौँ। त्यहाँ हामीले स्पेसली चिल्ड्रेन क्लबहरू फर्म गरेर है नानीहरूलाई उनीहरूको हक अधिकार अनि सुरक्षाको बारेमा सिकाएर, स्कुलहरूमा सेसन्स गरेर, कम्युनिटीमा पनि सेसन गरेर, अनि specially with the department police, डिस्ट्रिक्टमा district child protection unit, child welfare committee है, अनि सबै स्टेक होल्डरसँग मिलेर चाहिँ हामीले अवेरनेस ज्यादा फैलाउने काम अनि जति पनि केसेसहरू हुन्छन् त्यो केसेसहरूमा हामीले असिस्ट गरेर काम गरिरहेका छौँ अहिलेसम्म।
यो भर्खर मात्र पनि एउटा केस बाहिर आएको छ, 5 वर्षको नानीमाथि त्यो एउटा के अरे यौन, त्यसमाथि तपाईँले काम गर्नुभयो कसरी छ?
हजुर, तपाईँले एक्ज्याक्टली कुन चाहिँ केस भनेर भन्नुभएको त्यो चाहिँ एक्ज्याक्टली याद भएन, तर हाम्रोमा अराउन्ड 20+ केसेसहरू त छ अहिलेसम्म है। र तपाईँले जुन चाहिँ केस भन्नुहुँदैछ त्यो सायद हाम्रो अन्डरमै छ होला, त्यो एक्ज्याक्टली भन्नु मिल्दैन। तर हजुर, केसेस चाहिँ हामी एभ्रिडे नै डिल गर्छ, not only सेक्सुअल अब्युजको केसेसहरू मात्रै नभएर अरू विभिन्न प्रकारको केसहरू हाम्रोमा एउटा लिस्ट छ है, नानीहरूसँग आउने इस्युज अनि प्रब्लम्सको, त्यो सबै केसहरूमा चाहिँ हामीले अहिलेसम्म काम गरिरहेको छौँ।
नानीहरूलाई नि त्यो मोबाइलबाट प्रोटेक्ट गर्ने के त्यस्तो सोचहरू राखेर कामहरू पनि गर्नुहुँदैछ?
हजुर, त्यसमा चाहिँ हामीले अनलाइन सेफ्टी भनेर हामी स्कुलहरूमा गएर सेसनहरू गर्छौँ है। हामीले कतिसम्म मोबाइललाई हामीले युज गर्नुपर्ने है, कुन चाहिँ तरिकाले युज गर्नुपर्ने, अनि त्यसमा सेफ्टी फिचर्स हामीले के के अप्नाउनु पर्ने, किनभने अब चलाउँदै नचलाउनु त भन्नु मिल्दैन, तर चलाउँदा चाहिँ हामीले सेफली कसरी चलाउनु पर्ने भनेर हामीले स्कुलमा अनि कम्युनिटीमा गएर नानीहरूसँग अवेरनेस गर्ने काम चाहिँ गरिरहेको छौँ। Thank you.
यो चाहिँ एउटा आजको दिनमा यस्तो चाहिँ गरिरहनु पर्ने यो प्रोग्राम छ क्या। तपाईँको मिडिया, एनजिओ, हाम्रो जुडिसियरी साइडबाट यो स्पेसली यो रिपोर्टिङ कसरी गर्नु तपाईँहरूलाई पनि थाहा छैन, हामीलाई पनि कतिवटा कुरा हामीलाई पनि थाहा थिएन, कतिवटा कुरा एनजिओलाई पनि थाहा छैन। आज हामीले डिस्कस गर्दाखेरि हामीले कतिवटा कुराहरू अब चाल पायो तपाईँको, होइन। अब कति फर इक्जाम्पल आज चाल पायो कि भिक्टिमहरू पुलिस स्टेसन जानु डराउँछ, म्यानिपुलेट हुन्छ रहेछ। अब यो कतिवटा कुरा किनभने हाम्रो हेर्नुहोस्, हाम्रो सरकार, हाम्रो पुलिस शासन, हाम्रो सबै एकजना हाम्रो चाइल्ड हेल्पलाइन छ एउटा, त्यही हामीले अघि पनि डिस्कस गरेको थियो। यो जो अग्रिभड भिक्टिम फ्यामिलीहरू पुलिस स्टेसनै जानु पर्दैन, तपाईँहरूले चाइल्ड हेल्पलाइन सर्भिसेसमा फोन गऱ्यो भने उहाँहरूले तपाईँहरूलाई सबै हेल्प पनि गर्छ यो कुराहरू। अन्त तपाईँको यो कतिवटा क्वेसन अराइज हुँदो रहेछ कि नानीको करियर बिग्रिन्छ, नानीलाई लाज हुन्छ, यो यस्तो खालके यो तपाईँको नानीहरूलाई प्रोटेक्ट गरेको छ यो एक्टले कि नानीहरूको न नाम निक्लिन्छ न फ्यामिलीको नाम निक्लिन्छ, कोहीले चाल पनि पाउँदैन नानी को हो, के हो, के भएको थियो। नानीहरूलाई पुरा प्रोटेक्ट गरेर यो केस गरिन्छ हुन्छ नि। यो कुराहरू कतिवटा यो यस्तो प्रोग्राम अवेरनेस भइरह्यो भने चाहिँ त्यही प्रकारले अगाडि हामी बढ्नु पनि सक्छ। अब त जस्तो तपाईँ मिडियाहरूले पनि अब यो पोक्सो केसेस भिक्टिमको विषयमा रिपोर्ट गर्नु सक्छ हुन्छ नि, त्यो सबै हामीले त्यही सबै डिस्कस गऱ्यो आजको दिनमा चाहिँ। अन्त त्यो गर्दाखेरि सबै पार्टिजलाई, एनजिओ, मिडिया, हामीलाई एउटा त्यो जुन चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो त्यो क्लियर पनि भयो।
तपाईँ अब त्यो सम्बन्धित विभागसँग हुनुहुन्छ अघि, र अहिले जुन विभागकै हिसाब गर्नु पर्दाखेरि जिल्लादेखि लिएर तपाईँको ब्लकदेखि लिएर पञ्चायत, रुरल एरियासम्म पनि यो एउटा चाइल्ड प्रोटेक्सन यो राखिएको छ है, जहाँसम्म थानाको सेकेन्ड बाउ पनि यो चाइल्ड प्रोटेक्सन उसको एउटा मेम्बर रहेको हुन्छ। र पनि बारम्बार यो घटनाहरू घटिरहेको है, रुरल एरियादेखि त्यत्रो ग्राउन्ड ग्रासरुटसम्म पनि यो हुँदा हुँदा पनि यसरी घटिरहनुको विशेष के चाहिँ लाग्छ तपाईँहरूलाई?
मलाई लाग्छ हेर्नुहोस्, अब हाम्रो गाउँ बस्ती अब कतिजना फ्यामिलीहरू साह्रै गरिब हुन्छ है, उनीहरूलाई यो ल एन्ड अर्डरको विषयमा थाहा छैन, उनीहरू एडुकेटेड हुँदैन। उनीहरू एडुकेटेड छ भने पनि डराउँछ, अरे यो मान्छे यस्तो हो यस्तो हो भनेर होइन। अब हेर्नुहोस्, जबसम्म तपाईँले अगाडि तपाईँ बढ्नु सक्नु हुँदैन तबसम्म त पुलिस शासनले पनि केही गर्नु सकिँदैन नि। यही कारण पुलिस थाना नै आउनुपर्छ भन्ने छैन, तपाईँको थानामा पनि चाइल्ड प्रोटेक्सन एउटा युनिट दिएको छ, तपाईँको यो गाउँ बस्ती एरियामा पनि चाइल्ड प्रोटेक्सन युनिट दिएको छ। तपाईँले हेल्पलाइन नम्बरमा पनि फोन गऱ्यो भने उहाँहरूले हेल्प गरिहाल्छ। यो सबै चाहिँ हाम्रो जेनरल पब्लिकलाई त्यो अवेरनेसै छैन क्या। तपाईँ यो अवेरनेस अब हामीले नै यो अवेरनेस माथि निकाल्यो भने चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नु सकिन्छ। किनभने यो मैले बारम्बार मेरो पुरानो इन्टरभ्यूहरूमा पनि मैले भनेको छु, यो एउटा बिमारी हो, यो मान्छेहरूलाई पिडोफाइल भन्छ, यो बिमारी हो। यो जतिसुकै हामीले कोसिस गऱ्यो भने पनि यो रोकिनु सक्दैन। यो बिमारी हो, तर यसलाई चाहिँ हामीले कसरी चाहिँ उमा ट्र्याकमा लिनु चाहिँ हामीलाई यो हाम्रो काम हो। जो अग्रिभ फ्यामिली छ उनीहरू चाहिँ नडराई अगाडि बढ्नु पर्यो। उनीहरूको नाम, उनीहरूको फ्यामिलीको नाम, उनीहरूको छोरीको नाम त्यो केही डिस्क्लोज हुँदैन। यो एकदम प्रोटेक्टेड इन्भाइरोमेन्टमै पुलिसले इन्भेस्टिगेसन गर्छ, उहाँहरूले पुरा प्रोटेक्सन पनि पाइन्छ पुलिसको।
अरू जुन प्रकारले अब आज मिडियालाई पनि यो कुरा रहेको छ है, कसरी खिच्नुपर्ने भन्ने, मिडिया त एउटा के अरे सम्बन्धित एउटा न्युजको उसमा काम गर्छ, तर कति यस्तो पनि छ कि जस्ता कन्टेन्ट क्रिएटरहरू रहेको छन् है, कति भ्लगरहरू पनि रहेको छन् जसले यो कुराहरूलाई चाहिँ अब उजागर गर्छन्, मिडियाले गरेन भने पनि, तर त्यसलाई चाहिँ कस्तो प्रकारले चाहिँ रोकथाम गर्न सकिन्छ?
हेर्नुहोस्, यसमा चाहिँ खासमा भन्यो भने IT act पनि छ हाम्रो, हुन्छ नि। यो अब हेर्नुहोस्, तपाईँहरू मिडियामा सबैजना जर्नलिस्ट हो, तपाईँहरूको आफ्नै जस्तो डक्टर हाम्रो एउटा प्लेज छ, तपाईँहरूको पनि एउटा प्लेज हुन्छ जहाँ चाहिँ तपाईँहरूले भन्छ कि जबसम्म तपाईँहरूले फ्याक्ट्स चाहिँ तपाईँहरूले क्लियर गर्दैन, तपाईँहरू स्योर छैन, तपाईँहरूले पनि त्यो मान्छेलाई हाम्रो जेनरल पब्लिकलाई त दिनु हुँदैन नि। अब यस्तो मान्छेहरूलाई चाहिँ यिनीहरूले यस्तो फल्स न्युज गर्दैछ भने चाहिँ एज अ म चाहिँ भन्छु तपाईँहरूलाई एज अ जर्नलिस्ट तपाईँहरूले नै एउटा एफआइआर गरेको एउटा कम्प्लेन दियो भने चाहिँ यो कुराहरू चाहिँ धेरै घट्दै जान्छ होला। किनभने यसले गर्दाखेरि एकदम फल्स न्युज स्प्रेड हुन्छ, मान्छेहरू प्यानिक हुन्छ, उनीहरूलाई थाहा छैन, त्यो कन्टेन्ट क्रिएटरहरूलाई थाहा छैन उनीहरूले के गर्नुपर्छ के गर्नु पर्दैन। तपाईँहरूलाई तपाईँहरूको जर्नलिजमको हिसाबमा तपाईँहरूलाई उयो नै लागेको छैन भने हुन्छ नि। यो मात्रै मैले यही मात्र पोक्सोमा मात्रै भनेको होइन, नानीहरूकोमा जेमा पनि तपाईँहरूलाई जे लाग्छ नि, तपाईँहरूलाई ठिक लागेन भने तपाईँहरू नै as a member of journalism तपाईँहरूले नै कम्प्लेन गऱ्यो भने चाहिँ I think त्यो एउटा प्रेसिडेन्ट बस्दै जान्छ। किनभने अहिलेसम्म हामी कतिवटा फल्स न्युज उयो गरिरहेको न्युज भन्छ, कोहीले खिचेर कन्टेन्ट क्रिएटर कुनै कसलाई गाली गर्दै गरेको त्यो त भएन नि त तपाईँको है। कुनै कसलाई गाली गर्दै गरेको, कुनै के भन्ने कमेन्ट गरिरहेको, त्यस्तोहरूमा चाहिँ अब तपाईँहरू एज अ होल आफै तपाईँहरूले अगाडि बढ्यो भने चाहिँ त्यो प्रेसिडेन्ट बस्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
सर, र यो एउटा जुन चाहिँ अजय गोस्वामी भर्सेस युनियन अफ इन्डियाको एउटा केस भएको थियो सर होइन, यसमा थियो कि जुन चाहिँ नानीको प्रिभेसीलाई चाहिँ कायम राख्नु भनेर आर्टिकल 21मा यो भएको थियो। त्यसलाई चाहिँ सुप्रिम कोर्टले नै त्यसलाई सर खारेज गरिदिएको थियो। अन्त गभर्मेन्टलाई भनेको थियो कि तपाईँहरूले यसमा अलिकति रुल्स बनाउनुहोस् भने, तर गभर्मेन्टले के कस्तो इम्प्रुभमेन्ट गर्नुपर्छ सर यो कुरामा?
हेर्नुहोस्, हाम्रो यो
किनकि सर यसमा प्रेस काउन्सिल एक्ट र जुभिनाइल जस्टिस एक्ट अलिकति त्यहाँ उयो मतलब मर्ज हुँदैछ नि सर, त्यहाँ अलिकति अब कस्तो भने पावर सेयरिङ जस्तो भइरहेको थियो र सुप्रिम कोर्टले टाइम दिएको थियो कि अब गभर्मेन्टले यसलाई अलिकति चेन्जेस गर्नु भनेर, किनकि सुप्रिम कोर्टले भनेको थियो कि आइपिसीलाई लिएर उनीहरूको त्यो अधिकार छ भन्नुभएको थियो नि। यो गभर्मेन्टलाई एउटा टाइम दिएको थियो, के कसो इम्प्रुभमेन्ट तपाईँ के भन्न चाहनुहुन्छ?
इम्प्रुभमेन्ट भन्दाखेरि तपाईँको हाम्रो यो हेर्नुहोस् है, हाम्रो यो पोक्सो एक्ट र जुभिनाइल एक्ट चाहिँ सँगसँगै साइमल्टेनियसली जान्छ, बुझ्नुभयो। पोक्सो एक्ट र जुभिनाइल एक्टमा दुइटामा रुल्स, त्यो रुल्स फ्रेम गरेको छ। तपाईँले अब भिक्टिमसँग कसरी तपाईँले कुन चाहिँ प्रोसेसमा प्रोसिडियरमा तपाईँले लाने, उहाँसँग के गर्ने, अब तपाईँहरूको यो जुन चाहिँ हामीले नाम डिस्क्लोज गर्नु हुँदैन, यो तपाईँको सबै रुल्सबाट आएको नि, यो तपाईँको एक्टमा छैन नि, यो सबै रुल्स, यही रुल्सको आधारमा तपाईँको यो गभर्मेन्टले, हाम्रो गभर्मेन्टले गरिरहेको छ यो चाइल्ड हेल्पलाइन सर्भिसेस, तपाईँको चाइल्ड युनिट थाना थानामा है, ब्लक ब्लकमा, गाउँ गाउँमा है, तपाईँको जसको चाहिँ डिसिपिओको अन्डरमा हुन्छ होला, तपाईँको यहाँ हाम्रो सिडब्लुसी छ। गभर्मेन्टले यो डल्लै फलो, गभर्मेन्टले सबै फेसिलिटिज चाहिँ दिइरहेको छ, बुझ्नुभयो अहिलेसम्म। तर हाम्रो मान्छेहरूलाई चाहिँ उनीहरू एडुकेटेड छैन, उनीहरूलाई कोहीले भनेको छैन कि हाम्रोमा यति चाहिँ हाम्रोमा यस्तो फेसिलिटिज छ। किनभने अब जब कोही नानीलाई डरैलाग्दो हिनियस एक्ट कोहीले गरेको छ भने सिडब्लुसीले उहाँको कस्टडीमा राख्छ कति दिन, कि उहाँलाई कोहीले पनि म्यानिपुलेट नगरोस्। यो कतिवटा गभर्मेन्टले फेसिलिटिज दिएको छ नि।
र तपाईँले चाइल्ड हेल्थको कुरा गर्नुभयो है, जुन चाइल्ड हेल्थ चाहिँ नम्बर छ होइन, त्यसमा चाहिँ सर जुन हिसाबले कम्प्लेन ग्राउन्ड लेभलमा हुँदैछ तर त्यो नम्बरमा त्यति कम्प्लेन भएको छैन नि सर। त्यो डेटा हामीले हेरेको थियौँ, अन्त अझै यसलाई कस्तो प्रकारले इम्प्रुभ गर्नुपर्ने?
यो चाहिँ म चाहिँ भन्छु, इम्प्रुभ गर्नुपर्ने चाहिँ तपाईँहरूले, मैले भन्दै थिएँ, जो पत्रकार न्युज पेपरमा तपाईँहरूले एउटा सानो कलममा एउटा सानो हुन्छ नि, त्यो चाइल्ड हेल्पलाइन उहाँले के सर्भिस प्रोभाइड गर्छ, यो चाहिँ मान्छेहरूलाई जनाइरह्यो भने चाहिँ I believe in future यसमा पुरा केसेस रेजिस्टर हुन थाल्छ। किनभने एक दुई मेरो नलेजमा आएको छ, दुई तिनवटा केस चाहिँ हाम्रो यो चाइल्ड हेल्पलाइन सर्भिसकोबाटै भएको छ केस। दुईपल्ट फर्स्टमा तपाईँको जब उसको स्टेटमेन्ट रेकर्ड गर्छ, सेकेन्ड जब मैले उसलाई अहिलेसम्म त मैले चाहिँ देखेको छैन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।